म अब यसको एड्रेस बारमा के लेख्छु भने jotform.com लेख्छु, jotform.com लेख्छु। यो नोट डाउन गरिदिनु होला यहाँहरूले, jotform.com। Okay, यो jotform.comले चाहिँ के गर्छ होला त? अब यहाँहरूले धेरै मुस्किलको बावजुद एकदम समय धेरै खर्च गरेर विगतमा पावर पोइन्ट फाइलहरू बनाउनु भएको छ। त्यो यति साह्रो इन्टरेक्टिभ थिएन सायदै, जुन अहिले एआईले बनाएको कुराहरू धेरै इन्टरेक्टिभ खालको रहन्छ, आउटलुकिङ पनि राम्रो छ भने त्यो हाम्रो पुरानो लकडाउनको बेला सिकेको र बनाएको कन्टेन्ट जुन स्ट्याटिक पावर पोइन्ट वा पिडिएफ फाइल थियो नि, त्यसलाई इन्टरेक्टिभ बनाउने कसरी, यो कुरालाई हामी हेर्छौँ jotform.comबाट, jotform.com। So म यसलाई हिट गरेँ, jotform.com। अब jotform.comले मलाई सुरुमा हामी जो कोहीलाई यसरी कुन माध्यमबाट अगाडि बढ्ने भन्छ। अब अहिलेलाई म साइन अप विथ गुगल नै गर्छु। Sign up with Google, jotform.com गर्दा साइन अप विथ गुगल गर्छु। र यो साइन अप विथ गुगल गर्दै गर्दा हजुरलाई list of Google accounts available हुन्छ हजुरकोमा। अब यहाँ कुनै एउटा छानेर हजुर अगाडि बढिदिनु होला। सो अहिलेलाई म आफ्नो यो सञ्जय छेत्रीवालालाई म कन्टिन्यू गर्न चाहेँ, कन्टिन्यू। र jotform.comको फर्स्ट होम स्क्रिन यो किसिमको रहेको छ। सो यो स्क्रिनमा हामी कहाँ छौँ, कस्तो के गर्ने हो यहाँ भन्ने सायद कतिपय सर म्यामहरूलाई कौतूहल हो। यो एनिवे के के रहेछ थोरै थोरै, सबै कुरा त यहाँ एक्सप्लेन गर्न र भन्न समय नरहने भयो, त्यो कन्फर्म निश्चित भयो। एनिवे jotform.com गरेर कन्टिन्यू विथ गुगल गरिसके पश्चात हजुरको यस्तो लेफ्ट साइडमा एउटा क्रिएट बटन आउँछ। ओके, यो क्रिएट बटनमा अब हामी क्लिक गर्छौँ। सो क्रिएट बटनमा क्लिक गर्दा के बनाउने हो, के create, what would you like to start भनेर सोध्दैछ यसले। सो सिम्पली मेरो अप्सन हो एआई एजेन्ट। सो एआई एजेन्टलाई म क्लिक गर्छु। सो एआई एजेन्टले अब मलाई सोध्दैछ कि briefly describe the AI agent you want to create भन्दैछ। अब भने हजुरले कस्तो खालको एआई एजेन्ट बनाउने हो त्यो चाहिँ हजुरले प्रम्प्ट राख्नुपर्ने भयो। अब हाम्रो मेन उद्देश्य कस्तो हो त, पुरानो static HTML file भने झन्डै पुरानो पावर पोइन्ट फाइलहरूलाई, I mean static power point फाइलहरूलाई कसरी इन्टरेक्टिभ गर्ने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य, I mean त्यो किसिमको त्यो काम सहजीकरणको लागि एआई एजेन्ट बनाउँदैछौँ। सो मेरो यहाँ मिनिमम चाहिँ क्राइटेरिया रहन्छ, explain the slides from my presentation file clearly in simple and engaging language। एउटा यो चाहियो हैन, मेरो पुरानो प्रेजेन्टेसन फाइल छ त्यसलाई चाहिँ कुन किसिमले चाहिँ एक्सप्लेन गर्नु पर्यो, clearly in simple and engaging language है। अब अर्को के गर्ने त भन्दा हाम्रो जस्तो त्यसमा केही केही हाइलाइट गर्नुपर्ने कुराहरू, highlight key points, examples and insight slide by slide पनि भन्न सक्यो। र यो जोतफर्म एआई एसिस्टेन्ट भएको हुनाले यसले हामीले बिचैमा केही क्वेसनहरू गर्दा पनि, ओके, स्लाइड सो अवस्थामा केही क्वेसन गर्दा पनि यसले आन्सर दिने भएको हुनाले हामीले के पनि लेखौँ भने answer audience questions accurately using only the information from the presentation भनौँ, information insights examples। हामीले के पनि भन्यौँ भने Answer audience question accurately using only the information from the presentation. Presentation play भइरहेको बेला हामीले क्वेसन गर्दा यसले एन्सर दिन्छ, ओके, यो टुलले। र तर कहिलेकाहीँ जस्तो जान जान युजरले के पनि गरिदिन सक्छ भने नि, if a question isn't covered in the slides है, यदि स्लाइडले कभर गर्न सकेन भने politely say so and suggest related content from the slides if possible लेख्नु। हेर्नु होला, मैले यहाँ के के कुरा मेन्सन गर्न खोजेँ भने नि, पुरानो स्लाइड छ है, हाम्रो पुरानो स्लाइडलाई अत्यन्तै क्लियर र सिम्पल इन्गेजिङ ल्याङ्ग्वेजमा प्रस्तुति गरिदिनु, I mean एक्सप्लेनको लागि हो हाम्रो। कृपया म्युट गरिदिनु होला। अनि हाइलाइट की पोइन्ट्स, अलिकति उसले वाचन पनि गर्ने, वाचा पनि गर्ने भएको हुनाले highlight key points, examples and insights slide by slide, answer audience question accurately using only the information from the presentation है, यो क्वेसन आन्सरको कुरा। र युजरले मानौँ if question isn't covered in the slide, question अनुसार चाहिँ स्लाइडमा कन्टेन्ट छैन भने politely say so and suggest related content from the slides if possible. त्यो चाहिँ केही हजुरले एआई एजेन्ट यो किसिमको बनाउन चाहनु भएको छ ताकि पुरै के गरोस्, पुरानो स्लाइडलाई प्रस्तुति पनि गरोस् एकदम सिम्पल ल्याङ्ग्वेजमा। प्रस्तुतिकरण गरिराख्दा क्वेसन गर्न सक्छ विद्यार्थीले, त्यो विद्यार्थीको क्वेसन एकुरेटली प्रेजेन्टेसनमै भएको इन्फर्मेसनको आधारमा दिनु, यदि बाहिरको रहे बाहिरको छ वा रिलेटेड कन्टेन्टमा सजेस्ट गर्ने भन्ने किसिमको एआई एजेन्ट हामीले तयार गर्न खोज्यौँ। र तत्पश्चात यति तपाईँले लेखिसकेपछि, यो प्रम्प्ट लेखिसकेपछि हजुरले अब क्रिएट बटनमा क्लिक गर्नुभए हुन्छ। सो क्रिएट बटनमा क्लिक गर्दा अब एकैछिन यसले तयार गर्दैछ, हजुरको एजेन्ट हजुरकै निर्देशन बमोजिम बन्दैछ। सो अब यहाँनिर यसले बिल्ड ट्रेन पब्लिस भन्यो है, यहाँनिर नि बिल्ड ट्रेन पब्लिस भन्दैछ भने हाम्रो त आज प्रेजेन्टेसनको कुरा छ। सो प्रेजेन्टेसन कहाँ छ होला, यो लेफ्ट साइडमा हेरौँ त, स्ट्यान्ड एलोन च्याटबोट प्रेजेन्टेसन हौ here, यो न्यू पनि भन्दैछ यसलाई, हो कि यो न्यू फिचर। सो म प्रेजेन्टेसनमा क्लिक गरिदिन्छु र प्रेजेन्टेसनमा क्लिक गरे पश्चात अब हजुरलाई सोध्दैछ एड प्रेजेन्टेसन, प्रेजेन्टेसन एड गरिदिनुहोस्। सो एडमा क्लिक गर्दा अब हामीसँग त पुरानो फाइल त आफ्नो ल्यापटपमा छ, सो अपलोड गर्नु पर्यो, जेनेरेट होइन, इम्पोर्ट पनि होइन, अहिलेलाई हामी सिम्पली अपलोड गर्छौँ ताकि पुरानो प्रेजेन्टेसनलाई इन्टरेक्टिभ बनाउने हाम्रो चाहना हो। भने अब अपलोड अ प्रेजेन्टेसनमा क्लिक गर्दा हजुरलाई ब्राउज आउँछ। ब्राउजमा मैले यहाँ एउटा इन्स्ट्रक्सन फर्मेट भन्ने एउटा रेडी गरेको थिएँ। यो यसको कन्टेन्ट मैले अलिकति कट गरेर अलिकति ठिक्कको स्लाइड मात्र, किन फाइलमा अलिकति हेभी हुन्छ, मैले कट गरेर यो आफै मैले पढाउँदा प्रयोग गर्ने स्लाइडलाई मैले चाहिँ ओपन गर्न चाहेँ। यसलाई मैले पिडिएफमा पनि कन्भर्ट गरेको छु कि। सो यसलाई अब यो एकछिन अपलोड हुन समय लाग्छ। अब यो अपलोडिङ हुँदैछ र फाइनली अपलोड सकियो पनि, अपलोड भइसक्यो र अब कन्टिन्यू गर्नुपर्छ। सो यो कन्टिन्यूमा क्लिक गरेपछि अब हजुरले हजुरको यो slide unit 3 instruction format भन्ने कुरा कस्तो रूपमा चाहिँ एआई एजेन्टले प्रेजेन्ट गर्नु पर्यो, प्रोफेसनल वेमा वा चाहिँ टिच एन्ड एक्सप्लेन वा चाहिँ फोकस अन the data वा गो इन्टु डिटेल, कुन हो हजुरको लागि यहाँ स्विट गर्ने एजेन्टले के गर्नुपर्ने छ अहिले हजुरलाई भन्दा मेरो लागि सपोज टिच एन्ड एक्सप्लेन, किन मैले स्लाइड मटेरियल दिएँ, अब म जस्तै अर्थात् मभन्दा खतरा पढाओस् न यसले, होइन? So teach and explain, okay. Then after हाम्रो जेनेरेट अप्सन रहन्छ। सो जेनेरेट, अब हेर्नु होला यसले मैले साउन्ड सेयर गरेको छु कि छैन त्यो मुभीले, एनिवे पहिला टेस्ट गरौँ।
यसले बनाउँदैछ, generating your narrated presentation, analyzing हुँदैछ। र यो jotform.com भन्ने कुराको विवरण तपाईँले एकदम विदाउट फ्री अफ कस्टको आफ्नो यहाँनिर यो आफ्नो प्रोफाइलमा क्लिक गरेर विवरण हेर्न सक्नुहुन्छ। ओ, के भयो? एकछिन समय लाउँदैछ यसले। हामी केही गरेनौँ है, jotform.com गऱ्यौँ, कन्टिन्यू विथ गुगल गऱ्यौँ। कन्टिन्यू विथ गुगल गरिसकेपछि आफ्नो आइडी छान्यौँ र यतापट्टि यो सेक्सनमा क्रिएट भन्ने बटनमा क्लिक गरेर अनि के बनाउने भन्दा एआई एजेन्ट। एआई एजेन्टमा क्लिक गर्दा प्रम्प्ट लेख्न लायो। कस्तो किसिमको एआई एजेन्ट बनाउने भनेर सोध्यो हजुरलाई। त्यो प्रम्प्टमा मैले के भन्थेँ, मसँग पुरानो फाइलहरू छन्, यो पुरानो फाइललाई चाहिँ इन्टरेक्टिभ वेमा, इन्गेजिङ तरिकाले, सिम्पल ल्याङ्ग्वेजमा प्रस्तुति गर्नु पर्यो। विद्यार्थीले बिचबिचमा क्वेसन सोध्न सक्छन्, त्यसको आन्सर दिनु पर्यो र आन्सर दिँदा प्रेजेन्टेसनमै सीमित रहेर दिनु पर्यो। I mean, त्यही फाइलमा सीमित रहेर। बाइचान्स बाहिरको आउट अफ the topic सोधे या केही भयो भने सोही किसिमको ट्रिट गर्न पनि भनेर यति कुरा लेखेर एजेन्ट बनायौँ। र तत्पश्चात यो लेफ्ट साइडमा लेफ्ट पेनको प्रेजेन्टेसनमा क्लिक गरेको थियौँ र अपलोडको लागि हामीलाई मागिदियो। अपलोड गऱ्यौँ हामीले फाइल र फाइल अपलोड पश्चात के गर्ने, अब यो फाइललाई कस्तो वेमा एआई एजेन्टले प्रस्तुति गरोस्, प्रोफेसनल वेमा, टिच एन्ड एक्सप्लेन वा चाहिँ के गर्ने भन्ने कुरा थियो। हामीले टिच एन्ड एक्सप्लेन अप्सनलाई छानेर प्रोसिड भएको छ। सो then after भनेको हजुरको फाइलबाट अब यसले न्यारेट गर्ने केही कन्टेन्टहरू एक्सट्र्याक्ट गर्दैछ, एनालाइज गर्दैछ। अब यसले यत्रो धेरै समय लाग्यो, यसले यति धेरै नलाउला भनेरै मैले फाइलको साइज रिड्युस गरेको थिएँ। खासै अर्थ भयो जस्तो मलाई लागेन, हेरौँ एकछिन। ओके, फाइनल्ली
सरले ए, ल, काम गर्नु।
ओके, फाइनल्ली हाम्रो ओके सबै कुरा भइसकेको छ। ओके, अब भने हजुरले यसलाई पब्लिस गर्नुपर्ने रहन्छ, तर पब्लिस गर्नु अघि कस्तो मेटेरियल बनेछ अब एकताल हेरौँ है। सो यो प्रिभ्यू छ, प्रिभ्यूको यो टोगललाई हामी स्लाइड गरिदिन्छौँ। प्रिभ्यू जुन चाहिँ अप्सन राइट टप कर्नरमा छ, यो प्रिभ्यूको टोगललाई हामी स्लाइड गरिदिन्छौँ र अब हाम्रो प्रिभ्यू सेसन सुरु हुन्छ।
Welcome to our exploration of instruction format. This topic is fundamental because it defines how a computer understands and processes instructions at the machine level. We'll look at the structure that guides the CPU in interpreting commands, setting the stage for deeper insights into computer operations. Let's start with what an instruction format really is. It's basically the blueprint of a machine language instruction, how its bits are arranged. I'm here to help.
Okay, now I'm going to ask a question. What is instruction format?
Here we are. The instruction format is basically the structure of a machine language instruction, showing how bits are laid out and interpreted by the CPU. This slide just introduces the topic with the title Instruction Format. Would you like me to explain more details about the components or examples?
It's okay. Now let's move on.
Let's move forward to discuss the next part. This slide likely builds on the instruction format concept. If you want me to explain the details here, just let me know.
No, let's continue. So यो किसिमले अहिले आवाज आयो सरहरू त्यहाँ स्क्रिन सेयरमा?
आयो सर, आयो।
ओके, एनिवे यसरी ओके यो चाहिँ जोतफर्मले हाम्रो स्लाइडलाई टोटल्ली एक्सप्लेन गरेर एज अ टिचर हामीभन्दा सायद अझ राम्रो पाराले यसले क्लासमा एक्सप्लेन गर्छ। बिचमा यसरी चाहिँ आफ्नो कन्टेन्ट स्लाइड प्रस्तुत भइरहँदाखेरि क्वेसन सोध्न सकिन्छ, क्वेसनको आन्सर दिन्छ। ओके, र फाइनल्ली अहिले हाम्रो समय 38 भइसक्यो। सो म अब यसलाई क्लोजिङतिर लान चाहेँ, यसको केही फिचर्स अझै थियो। सो अब फाइनल्ली हजुरले के गर्नुपर्छ भन्दा पब्लिस गर्नुपर्छ। ओके, यो पब्लिस बटन क्लिक गर्ने। यो पब्लिस बटनमा क्लिक गरे पश्चात अब तपाईँको प्रेजेन्टेसन फाइल तयार भयो। Okay, now presentation agent.
ओके, इन्स्ट्रक्सन साइकल मैले पब्लिस गरे पश्चात यस्तो आयो कि। अब भने म सिधै यो इन्स्ट्रक्सन फर्मेटको जुन यो I mean यो स्लाइडको एक्सप्लेनेसन भिडियो म विद्यार्थीहरूको मेसेन्जर ग्रुप वा वाट्सएप ग्रुप केहीमा म पठाउन सक्छु। सो अहिले भने म हजुर हाम्रै यो च्याट ग्रुपमा पठाउँछु, यहाँहरूले प्ले गरेर हेर्नुहोला। ओके, सो विद्यार्थीलाई वा ग्रुपलाई पठाउनु पर्दा के गर्ने भन्दा यो साइटको एरोलाई क्लिक गर्ने र यहाँनिर कपी लिङ्क भन्ने अप्सन मिल्छ हजुरलाई। यो कपी लिङ्क गर्छु र यो कपी लिङ्क म हाम्रो मिट यो आजको च्याटमा हालिदिन्छु। सो हजुरहरूले यसलाई क्लिक गरेर एज अ स्टुडेन्ट सपोज हजुरहरू हो कि यसलाई क्लिक गर्नु होला त यसले फटाफट चाहिँ एक्सप्लेन गरिदिन्छ यसलाई।